थुमा चाहिँ तपाईँ र मेरो लागि चाहिएको थियो। हालेलुया, हालेलुया। अनि त्यसै कारण आज हामी यहाँ बुझ्न सक्छौँ। फेरि पनि हामी जानेछौँ हाम्रो पहिलाकै भागमा मता व्यक्तिलाई चाहिँ संसारले छोडिदियो, तर संसारले मुक्तिदाता येशू ख्रीष्टलाई चिनेन अनि नचिनेको कारणले उहाँलाई कोर्रा लाउन थाले प्रियहरू। अनि कोर्रा यति डरलाग्दो कोर्रा थियो प्रियहरू, त्यो कोर्रा यस्तो डरलाग्दो कोर्रा थियो है। मैले जब हिस्टोरीलाई पढ्दै थियो, पढ्दै गर्दा मैले त्यहाँ भेट्न सक्यो, त्यो कोर्रा साधारण कोर्रा थिएन। तपाईँलाई मैले सम्झिँदाखेरि छरी होला, छ्यास छ्यास हान्ने त्यस्तो होइन। जस्तो हामीले ब्रुस हुन्छ, त्यो ब्रुस एउटा ब्रुस पाउँछ, जस्तो यो टिनाहरू सफा गर्ने ब्रुस है, त्यो रङ लाउनुभन्दा अगाडि त्यो ब्रुसले चाहिँ टिनाको खियाहरूलाई फ्याँक्ने गर्छ, त्यस्तो खालको कोर्रा हुन्थ्यो। अनि त्यो कोर्राले एकचोटि हान्दाखेरि मासुमा गाडेर अनि मासु सबै सोरेर लिएर आउने खालको कोर्रा चाहिँ येशू ख्रीष्टले खानुभएको। सानो साधारण कोर्रा थिएन, किनभने बाइबलमा कोर्रा मात्रै भनेको छ। तर मैले त्यो हिस्टोरीलाई जब पढ्दै थियो अनि गहिरो त्यो है कोर्रा चाहिँ प्रभुले त्यहाँ खाना लाग्नुभयो। र आज प्रियहरू हेर्नुहोस्, यहाँबाट हामी के बुझ्छौँ भने संसारले बरब्बा जस्तो व्यक्तिलाई छोडिराखेको छ, संसारले पापी व्यक्तिलाई छोडिराखेको छ, संसारले नराम्रो काम गर्ने व्यक्तिलाई छोडिरहेको छ, तर राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ पक्रिराखेको छ। इसाईहरू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्छ, इसाईहरू प्रेमको प्रचार गर्छ, त्यो व्यक्तिहरू जेलमा छ। जो चाहिँ प्रेमको विरोध गरेर धर्म भनेर हिँड्ने व्यक्तिहरू चाहिँ आज धाक लगाएर हिँडिरहेको छ। यही हो बरब्बाको स्पिरिट आज हामीले यहाँनिर देख्न सक्छौँ। अघि बिहान पनि मैले भन्दै थियो, बिहानको समयमा येशूले हामीलाई धर्ममा जोड्नु भएन, येशूले हामीलाई सेवामा जोड्नु भयो। आमेन। हामीले धर्मलाई छोडिदियो। जुन दिन हामीले येशूलाई पायो त्यो दिनबाट हामीले धर्मलाई छोडिदियो। मैले बिहान एउटा उदाहरण प्रभुले मलाई प्रकाश दिनुभएको थियो है। होटेलमा जब जान्छ, होटेलको व्यक्तिहरू त्यहाँ है होटेलमा खाना दिनेहरू सबै उनीहरूले सेवा गरिरहेको हुन्छ। अनि त्यहाँ तिमी कुन चाहिँ जात हो, कुन चाहिँ थर हो, कुन टाइटल हो भनेर सोध्दैन त्यो होटेलमा, किनभने त्यो सेवा गर्ने ठाउँ हो। गाडीमा जब चढ्नुहुन्छ कुन चाहिँ जात कुन चाहिँ टाइटल भनेर सोध्दैन, किनभने त्यो गाडी पनि सेवा गर्ने ठाउँ हो। त्यसैले येशू ख्रीष्टमा आउने व्यक्तिहरूको लागि कसैले सोध्दैन, त्यो चाहिँ सेवा गर्ने ठाउँ हो। धर्मले चाहिँ सोध्छ तिमी कुन चाहिँ धर्मको, कुन जात, कुन टाइटल, कहाँ कुन हो तिम्रो पृष्ठभूमि, कहाँबाट आएको तिमी, सबै कुरो सोध्छ। तर सेवाले चाहिँ सबैलाई सराबर गर्छ। आमेन, हालेलुया, हालेलुया। त्यो कुरालाई चाहिँ प्रभुले टुटाएर आज तपाईँ र मलाई उहाँ कहाँ ल्याउनु भयो। अनि यहाँ म पढ्दै जानेछु, 31 पदमा हामी यहाँ पढ्नेछौँ, 27 को 31 पद। ख्रीष्टको वस्त्र फुकारिदियो, येशू ख्रीष्टलाई नाङ्गो बनायो, येशू ख्रीष्टलाई तमासा बनायो। प्रियहरू, तपाईँ र मेरो लागि येशू ख्रीष्ट नाङ्गै कलवरी क्रुसमा उहाँ टाँगिनु भएको थियो, ताकि तपाईँ र मेरो लाजलाई ढाक्नका लागि, तपाईँ र म नाङ्गो नहोस् भनेर येशू प्रभु तपाईँ र मेरो लागि उहाँ नाङ्गो बनेर कलवरी क्रुसमा उहाँ तपाईँ र मेरो लागि एउटा तमासा बनेर उहाँ झुन्डिनु भयो। प्रियहरू, येशूको प्रेम चाहिँ त्यो प्रेम अगापे प्रेम हो, त्यो चाहिँ येशूको प्रेम। अगापे प्रेम येशूको भन्ने एउटा गाना छ होइन, अगापे प्रेम चाहिँ येशूको। त्यो प्रेममा चाहिँ कहिले पनि काहीँ त्यो प्रेममा चाहिँ दोष छैन, त्यो प्रेममा चाहिँ काहीँ कलङ्क छैन, त्यो प्रेममा चाहिँ काहीँ पनि खोट छैन। त्यो प्रेम चाहिँ अगापे प्रेम। त्यो प्रेम चाहिँ आमाले गर्ने भन्दा पनि ठुलो प्रेम चाहिँ येशूले तपाईँ र मेरो लागि गरेर देखाइदिनु भयो। आमेन, हालेलुया। येशूले त्यो प्रेम गर्नुभयो। प्रियहरू, संसारमा तिमीलाई प्रेम गर्छु भन्ने कति आउँछ आउँछ, त्यो प्रेम सबै धोकेबाज, धोकै धोकाले भरेको प्रेम छ। तर येशूले गर्ने प्रेममा कहीँ पनि धोका छैन। त्यो प्रेम चाहिँ निष्कलङ्क प्रेम हो, निर्दोष प्रेम, त्यो प्रेम हो प्रियहरू। त्यो प्रेम येशूले गर्नुभयो। त्यो प्रेमको लागि कलवरी क्रुसमा येशू नाङ्गै झुन्डिनु भयो तपाईँ र मेरो लागि। येशूको आँखाबाट प्रियहरू त्यो समयमा आँसु बगेन, येशूको आँखाबाट खुन बग्दै थियो प्रियहरू, खुन बगिरहेको थियो येशूको आँखाबाट, आँसु थिएन प्रियहरू, खुन बगिरहेको थियो। त्यो प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको। आमेन, आमेन। येशूको प्रेम, संसारको प्रेम, तिम्रो लागि म ज्यान दिन्छु, तिम्रो लागि म यो गर्छु त्यो गर्छु भन्नेले पनि केही समयको लागि हो, त्यो प्रेम त्यहीँनिर नै है टुटेर जान्छ। तर येशूको प्रेम कहिले पनि टुट्दैन। येशूले तपाईँ र मलाई प्रेम गर्नको लागि आफ्नो जीवन दिएर नै उहाँले चाहिँ प्रेम गरेर देखाइदिनु भयो। हालेलुया। प्रेम भन्ने शब्द हृदयबाट हुँदैन, प्रेम भन्ने शब्द चाहिँ देखिनुपर्छ। आमेन। जस्तो मेरो बुढीलाई, मेरो श्रीमतीलाई म प्रेम गर्छु भनेर मनमा मात्रै मैले प्रेम गरेर हुँदैन, तर उसको लागि केही उपकारहरू मैले गर्नुपर्छ, उसको लागि केही कुराहरू मैले तयारी गर्नुपर्छ। अनि त्यहाँ चाहिँ प्रेमलाई सिक्दा देखिन्छ प्रियहरू, किन प्रेममा।